हिजोदेखि प्रदर्शनमा आएको फिल्म प्रेम गीत 2 ले निकै आक्रामक कारोबार गरेको छ। पहिलो दिन देशभरिका 80 पर्दाबाट 1,13,56,445 रुपैयाँ कारोबार गरेको फिल्मले आज दोस्रो दिन 1,40,25,687 रुपैयाँ कलेक्सन गर्दै कुल 2,53,82,132 रुपैयाँ ग्रस कारोबार गरेको छ। शनिबार फिल्मले मोफसलतर्फ 64,11,215 रुपैयाँ र राजधानी टेरिटोरीबाट 76,14,472 रुपैयाँ कलेक्सन गर्न सफल भयो। राजधानीको हिसाब हेर्ने हो भने सर्वाधिक कलेक्सन क्युएफएक्स च्यानल, दोस्रोमा गोपीकृष्ण मुभिज र तेस्रोमा अष्टनारायण पिक्चर्स रहेका छन्। तर अष्ट र गोपीमा फिल्मले करिब 8-8 लाखको हाराहारीमा कारोबार गर्दा यी दुई हल बीचको व्यापार अन्तर 60,000 तलमाथि मात्र छ। चर्चित फिल्मको टाइटल सिक्वेल हिरो प्रदीप खड्काको बढ्दो क्रेज र उच्च कोटिको मेकिङ आकर्षणले फिल्मको कलेक्सन रेसियो मोफसल र राजधानीमा उस्तै देखिएको छ। जुन कलेक्सन रेसियो अनमोल केसीको फिल्म तथा लुट एवं कबड्डी तथा छक्का पन्जा बनाउने मेकरको शैली चाहिँ आक्रामक देखियो। यस्तै मोफसलतर्फ चाहिँ नारायणगढ स्टेसन आक्रामक रह्यो। स्थानीय पत्रकार रवि अधिकारीको सहयोगमा निकालिएको बक्स अफिस रिपोर्ट अनुसार आज शनिबार नारायणगढ स्टेसनबाट प्रेम गीत 2 ले करिब 10 लाख कारोबार गरेको छ। यस्तै पोखरा, धरान, दमक, बिर्तामोडदेखि लिएर पश्चिम बुटवल, दाङ तथा नेपालगञ्ज जस्ता ठूला स्टेसनमा पनि प्रेम गीत 2 ले निकै उत्साहजनक कारोबार गर्न सफल भएको छ।